क्युब खाले गर्ने हुन्छ। एकदम इम्पोर्टेन्ट क्वेसन हो। इक्जाममा चाहिँ यो चाहिँ लगभग लगभग तपाईँलाई पाँच छचोटि इक्जाममा आइसकेको छ। यो ओल्ड is गोल्डमा छ। यो क्वेसन चाहिँ एकदम धेरै छ ओल्ड is gold क्वेसनमा। यो चाहिँ यहाँ यति हो कि तपाईँ यहाँ वान वानको साटो भोलि एबिसीको साटो एक्स वाइ जेड पनि भन्न सकिन्छ, कुरा एउटै हो है त। एक्स वाइ जेड, यहाँ x cube, y cube, z cube पनि भन्न सकिन्छ, कुरा एउटै हो। जसै पनि यहाँ फेरि तपाईँको x minus y, y minus z, z minus अथवा एक्स गरेर आउन सक्छ तपाईँलाई एन्सर चाहिँ एबिसीको साटोमा। ल, सबैभन्दा पहिला तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, एलएचएस भनेर हामीले यहाँ वान ए ए क्युब दिएको छ, यहाँ वान बी बी क्युब दिएको छ, वान सी सी क्युब दिइरहेको छ। यसरी हामीले योबाट के निकाल्न पऱ्यो भने तपाईँलाई यहाँ चाहिँ ए माइनस बी निकाल्न पर्यो। तपाईँलाई मैले हिजो पनि भनिसकेको छु, ए माइनस बी हामीले कसरी निकाल्न सकिन्छ त भने ए माइनस बी, यो एमा यो बी घटाइदियो भने हाम्रो के आउँछ अरे? ए माइनस बी। मतलब तपाईँको सी वानमा सी टू माइनस गर्नुभयो भने ए माइनस बी आउँछ। त्यसरी बी माइनस सी निकाल्नु छ भने बीमा फेरि तपाईँले फेरि सी माइनस गर्नु पऱ्यो है, बी माइनस सी गर्नु पऱ्यो। मतलब सी टूमा फेरि तपाईँले सी थ्री घटाउनु भने बी माइनस कति आउँछ? सी आउने गर्छ। अब यसलाई हामीले सल्भ गर्न पऱ्यो भने सबैभन्दा पहिला सी वान निकाल्न छ भने है त, यो ए माइनस बी निकाल्छ भने C one minus C two गर्नु होला। त्यसै गरी फेरि यो के बी माइनस सी गर्न छ भने C two minus C three गर्नु होला है त। बी माइनस सी गरेर बल्ल आउँछ तपाईँ है सँगै। अब यो कसरी गर्न सकिन्छ थाहा छ नि तपाईँ। हेर, सी वान भनेको यो भएको र सी टू भनेको यो भयो। अब C one minus C two भनेको मतलब वान माइनस वान गर्नुपर्छ। फर्स्टमा वान माइनस वान भयो, आएको चाहिँ ए माइनस बी भयो, आएको चाहिँ A cube minus B cube भयो। यो अगाडिको सी वान भयो, पछाडिको सी टू भयो है। C one minus C two गरेको। अब यहाँ फेरि C two minus C three गर्नु पऱ्यो। यो C two minus C three गर्नु होला। फेरि वान माइनस वान गर्न पऱ्यो, फेरि बी माइनस सी गर्न पऱ्यो है त। यहाँ फेरि तपाईँको बी क्युब माइनस तपाईँको यहाँ सी क्युब गर्न पऱ्यो र लास्टको चाहिँ जस्ताको त्यस्तै तपाईँले गर्न पऱ्यो यसरी। यति गरेपछि अब हामीले के गर्न सकिन्छ भने सबैभन्दा पहिला तपाईँहरूले चाहिँ है, हिजो चाहिँ हाम्रो यो ए स्क्वायर माइनस बी स्क्वायरमा थियो, हिजोको क्वेसनमा चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरमा थियो, आज चाहिँ क्युबमा छ। फर्स्टमा वान माइनस वान भनेको तपाईँको जिरो हुन्छ। ए माइनस बी भनेको ए माइनस बी नै लेखिदिनु होला। यो A cube minus B cube भनेको तपाईँको फर्मुलामा चाहिँ कस्तो फर्मुलामा छ भने ए माइनस बी छ, त्यसै गरी फेरि A square plus AB plus यहाँ बी स्क्वायर हुने भयो है त। यो फर्मुलामा है, ए क्युब माइनस बी क्युबको फर्मुला तपाईँले सानो सानो कक्षामा पढ्नुभयो होला यो कुरा चाहिँ। र त्यसै गरी वानमा वान घटाएपछि कति कति आयो भने जिरो आयो तपाईँको। बी माइनस सीको तपाईँको बी माइनस सी नै भयो। यो पनि B cube minus C cube भनेको सब A cube minus B cube जस्तै हो, सेम त्यही गर्नु पर्यो। यहाँ पनि बी माइनस सी गर्नु पऱ्यो, यहाँ पनि B square plus BC plus B C square गर्नु होला। पछाडि जस्ताको त्यस्तै गर्न सक्नुहुन्छ तपाईँले। यसरी सी क्युब दिनुभएको छ नि। अब यति गरेपछि अब हामीले यहाँ के गर्न सकिन्छ भने कमन लिन सकिन्छ। यो कलम वानमा चाहिँ के कमन छ भने A minus B, A minus B common छ। कलम टूमा चाहिँ के कमन छ भने B minus C, B minus C common छ। त्यही भएर चाहिँ हामीले यहाँ लेख्दा चाहिँ के लेख्न सकिन्छ भने यहाँ लेख्दा तपाईँको टेकिङ कमन है त ए माइनस बी एन्ड है त बी माइनस सी, कहाँबाट? फ्रम सी वान एन्ड सी टूबाट। सी वानबाट चाहिँ ए माइनस बी कमन लिनु पऱ्यो, सी टूबाट चाहिँ तपाईँको बी माइनस सी कमन लिनु पऱ्यो। कमन लियो भने हामीसँग यहाँ के आउँछ भने अगाडि ए माइनस बी आउने भयो एउटा, अर्को बी माइनस सी आउने भयो र त्यसपछि चाहिँ हामीसँग यहाँ के के बाँकी रहन्छ भने जिरोको जिरो भयो करे, ए माइनस बी कमन गइसक्यो, यहाँ वान बाँकी रहन्छ। ए माइनस बी कमन गइसक्यो, यहाँ चाहिँ A square plus AB plus B square बाँकी रहन्छ है त। यसको पालो फेरि जिरोको जिरो भयो, बी माइनस सी कमन गइसक्यो, वान भयो, बी माइनस सी कमन गइसक्यो, यो मात्रै बाँकी रह्यो यहाँ चाहिँ है त। के बाँकी रह्यो भने यहाँ बाँकी रह्यो B square plus BC plus C square बाँकी रह्यो। पछाडि जस्ताको त्यस्तै तपाईँले यहाँ गरिदिनु यसरी। यति गरेपछि तपाईँले अब तपाईँले हिजो सिकाइसकेको छु। तपाईँले हिजो के सिकाएको थिएँ? यसरी दुईवटा जिरो छ भने है त, रोबाट हुन्छ कि कलमबाट हुन्छ, कहाँतिर दुईवटा जिरो छ? यो दुईवटा जिरो छ भने रो वानबाट हामीले के गर्न पर्यो? एक्सपान्ड गर्न पर्यो है त। प्लस माइनस प्लसबाट गर्न पर्यो। यो जिरो लियो भने मेरो के हुन्छ? लास्टमा जिरो आउँछ। यो जिरो लियो भने मेरो के आउँछ? जिरो आउँछ। त्यो सिधै वान मात्रै लिनु पऱ्यो है त। त्यो भएर म सिधै अब यहाँ के गर्न सकिन्छ भने A minus B, B minus C, सिधै वान लिनु पऱ्यो। यहाँ जिरो लियो भने यसको सिधा सिधा नलियो भने लास्टमा यो लियो भने लास्टमा इन्टु गर्दा जिरो हुन्छ कि यो पनि जिरो हुन्छ। त्यसै वान मात्रै लिनु। तपाईँले यहाँ वान लियो भने वानको सिधा सिधा लिन पाइन्न है त। वानको सिधा सिधा भनेपछि यो बाँकी रह्यो वान वान र यो तलको बाँकी रह्यो है त। यसरी यहाँ के बाँकी रह्यो? One A square plus AB plus B square बाँकी रह्यो। यहाँ फेरि वान बाँकी रह्यो, B square plus BC plus B C square बाँकी रह्यो।
है त। यो वानको सिधा सिधा नलियो भने यो बाँकी रहन्छ। अब यसपछि हामीले के गर्न सकिन्छ भने ए माइनस बीको ए माइनस बी नै लेख्नु होला, बी माइनस सीको बी माइनस सी नै गर्नु होला। अब यो वानको वान राखौँ नि। अब यो वानले के यो सबलाई इन्टु गरौँ। वानले बी स्क्वायरलाई गर्दा बी स्क्वायर भयो, वानले बिसीलाई गर्दा प्लस बिसी भयो, वानले सी स्क्वायरलाई गर्दा प्लस सी स्क्वायर भयो। अब तलदेखि माथि जाउँ, माइनस हुन्छ। वानले ए स्क्वायरलाई गर्दा ए स्क्वायर भयो, यो माइनसले प्लसलाई यहाँ फेरि माइनस गर्छ। वानले एबीलाई गर्दा एबी भयो, यो माइनसले फेरि यो प्लसलाई यहाँ फेरि माइनस गरिदिन्छ। वानले बी स्क्वायरलाई गर्दा यहाँ तपाईँको बी स्क्वायर भयो। यसरी यति गरेपछि हाम्रो यहाँ कुनै काटिन्छ त हेर्न पर्छ। यहाँ हाम्रो काटिन्छ बी स्क्वायर, बी स्क्वायर काटियो है त। यो किनकि यो प्लसमा छ, यो माइनसमा छ। अब हामीसँग के बाँकी रह्यो त? हामीसँग बाँकी रह्यो ए माइनस बी बाँकी छ, यहाँ बी माइनस सी बाँकी छ अगाडिपट्टि, र ब्राकेटमा के बाँकी रह्यो भने यो चारवटा बाँकी रह्यो। यो चारवटालाई चाहिँ हामीले कसरी गर्न सकिन्छ भने तपाईँको के स्क्वायर स्क्वायर एकपट्टि राख्नु होला, स्क्वायर नभएको एकपट्टि, जस्तै यो दुइटा स्क्वायर छ एकपट्टि राखौँ है त, जस्तो कि C square minus A square, यो दुइटा एकपट्टि राख्यो। अब स्क्वायर नभएको यो दुइटा छ, यसलाई फेरि छुट्टै राख्नु। यो चाहिँ बी, यसको अगाडि प्लस छ, प्लस बिसी भयो, यसको अगाडि माइनस छ, माइनस एबी भयो है त। यस्तै गर्नु, स्क्वायर भएको एकपट्टि, स्क्वायर नभएको एकपट्टि राख्नु। त्यसपछि अब हामीले के गर्न सकिन्छ भने सुरुको दुईवटा लास्टको दुईवटा हामीले गर्न पऱ्यो। के गर्न पऱ्यो भने कमन लिन मिल्छ भने कमन लिन पऱ्यो, अथवा तपाईँको फर्मुलामा खोल्न मिल्छ भने फर्मुलामा खोल्न पऱ्यो है त। तपाईँले कसरी जे हुन्छ अब दिमाग लाउनु पऱ्यो आफ्नो पनि है त। ए माइनस बीको ए माइनस बी भइहाल्यो, बी माइनस सीको बी माइनस सी भयो। यो चाहिँ हाम्रो केमा छ भने फर्मुलामा छ। केमा छ? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला छ। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ अरे? ए प्लस बी हुन्छ, अर्को चाहिँ के हुन्छ? ए माइनस बी हुने गर्छ। त्यही भएर चाहिँ हामीसँग यो फर्मुलामा छ भने चाहिँ तपाईँ यो के हुन्छ भने ए प्लस बी एउटा भयो, अर्को चाहिँ के छ फेरि ए माइनस बी हुन्छ। A square minus B square भनेको A plus B A minus B एउटा यो भयो, प्लसको प्लस गरौँ। पछाडि फेरि के गर्न मिल्छ भने पछाडि फेरि तपाईँको यहाँ कमन लिन मिल्छ। यहाँ बिसी, यहाँ एबी, यहाँ के कमन आउँछ भने यो दुइटामा बी कमन आउँछ। मलाई बी कमन लियो भने के बाँकी रहन्छ अगाडि? यो दुइटामा बी, यसमा पनि बी, यसमा पनि बी, बी कमन गयो। यहाँ के बाँकी रह्यो? सी बाँकी रह्यो, माइनसको माइनस, यहाँ के बाँकी रह्यो? ए बाँकी रह्यो। यसरी यति गरेपछि हाम्रो एन्सर आइसकेको छ है त। अब हेर्न सकिन्छ ए माइनस बीको A minus B, B minus सीको बी माइनस सी। अब यो बिचमा प्लस छ करे, प्लसबाट के तपाईँले के बुझ्न सक्नुहुन्छ भने यो अगाडि र पछाडिबाट कमन लिने। यहाँ सिए र सिए, सी माइनस ए छ, यहाँ पनि सिए माइनस ए, यो दुइटा तपाईँको के छ? कमन छ भने यो मैले एउटा लेख्न पाइन्छ। यो दुइटाबाट कमन लिएर एउटा लेखेँ मैले। अब मसँग अगाडि के बाँकी रह्यो त? अगाडि बाँकी रह्यो सी प्लस ए बाँकी रह्यो, पछाडि के बाँकी रह्यो? प्लस बी बाँकी रह्यो। यसलाई मिलाएर लेख्नुभयो भने तपाईँको चाहिँ एन्सर आइसकेको छ, बी माइनस सी भयो, सी माइनस ए पनि भइसकेको छ। यो चाहिँ A plus B plus C रहेछ। यो के भयो तपाईँ यहाँ चाहिँ प्रुफ भयो। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ त्यही आइरहेको चाहिँ A plus B plus C के भयो? प्रुफ भयो है। के पनि छैन है, जसरी हामीले हिजो गर्थ्यो सेम त्यही प्रोसेस दोहोऱ्याएको छु मैले यहाँ पनि। जस्ट तपाईँले फर्स्टमा चाहिँ एलएचएस लेख्नु होला। एलएचएस लेखेपछि तपाईँले चाहिँ के निकाल्ने हो भने ए माइनस बी छ, एबाट बी घटाएर ए माइनस बी आउँछ, र बी माइनस सी छ भने बीबाट सी घटाएर बी माइनस सी आउँछ, बुझ्न पऱ्यो। त्यसपछि खोल्दै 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 जानु होला। लास्टमा फेरि कुनै स्क्वायरमा छ भने यदि कमन लिन मिल्छ भने कमन लिने, ए स्क्वायर माइनस बी स्क्वायरमा छ भने त्यसको फर्मुला खोल्ने, यदि ए क्युब माइनस बी क्युबमा छ भने त्यसको फर्मुलामा खोलिदिनुपर्छ। यहाँ हिजो चाहिँ स्क्वायरमा थियो भने आज चाहिँ यहाँ क्युबमा छ हामीसँग। क्युबमा फर्मुला खोलेपछि फेरि यहाँबाट हामीले कमन लिन मिल्छ। कमन लिने बित्तिकै फेरि हामीसँग के के बाँकी हुन्छ त्यो लेख्नु होला। लेखेपछि दुईवटा जिरो आएको छ, अब एउटा मात्रै वानबाट एक्सपान्ड गरिदिनु होला। गरेपछि फेरि तपाईँको लास्टमा फर्मुला खोल्दै खोल्दै जानु, जसै पनि तपाईँको त्यहाँ भएको एन्सर आइहाल्छ। हेर्नको यो सिम्पल छ, यो सबैभन्दा इक्जाममा बढी सोधेको प्रश्न यही हो। तपाईँलाई पाँच छचोटि सोधेको छ इक्जाममा तपाईँ आइसकेको छ, अहिले पनि आइहाल्यो भने यो तपाईँले यता यसरी सल्भ गर्नु होला है त। ल म अब तपाईँलाई अर्को टपिकतिर जान्छु है त। बुझ्नुभएको छ? हिजो चाहिँ हामीले जम्मा तपाईँको स्क्वायर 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 भएको गर्थ्यो, आज क्युब भएको गर्थ्यो। अब म अर्को क्वेसन कुन गर्छु भने स्क्वायर पनि भएको क्युब पनि भएको एउटै क्वेसनमा अलिकति राम्रोसँग गर्नुपर्छ, त्यो क्वेसन चाहिँ ध्यानले गर्नुपर्छ। ल है, हिजो त मैले स्क्वायर स्क्वायर खालि गर्थेँ यसरी, आज मैले क्युब गरेँ है त। अब म के गर्छु भने दुईवटा स्क्वायर पनि भएको साथमा क्युब पनि भएको एउटा क्वेसन गरिदिन्छु है त। म आज धेरै गर्दिनँ, आज त्यति म दुईवटा मात्रै गर्छु, तपाईँले घरमा बसेर पनि आफै प्र्याक्टिस गर्नु होला। हेर ल अब अर्को टपिकतिर जान्छु। ल अब अर्को टपिकमा चाहिँ यहाँ के छ भने तपाईँको 4 नम्बरतिर जाउँ है हिजोबाट आज। ल यहाँ छ तपाईँको फर्स्टमा 1 x square x cube, 1 y square y cube, 1 z square z cube है। तपाईँ यसो बुझ्नु होला।
र त्यसपछि यो एक्स वाइ जेडको साटो तपाईँलाई एबिसी पनि आउन सक्छ, कुरा एउटै हो। एबिसी आए पनि एक्स वाइ जेड आए पनि गर्ने प्रोसेस एउटै हो। फेरि एबिसी भन्ने बित्तिकै छुट्टै हुन, फेरि यहाँ चाहिँ एक्स माइनस वाइ छ, यहाँ तपाईँको वाइ माइनस जेड छ, यहाँ जेड माइनस एक्स दिएको छ, यहाँ तपाईँको चाहिँ x y plus y z plus z x दिएको छ। यसरी अब हामीले प्रुभ गर्न पऱ्यो, निकाल्न पऱ्यो। सबैभन्दा पहिला हामीले एलएचएस भनेर लेख्नुलाई यो सार्नु तपाईँ फर्स्टमा 1 x square x cube, 1 y square y cube, 1 z square z cube, यो मैले सारिदियो। यति सारेपछि अब हामीले के गर्न सकिन्छ भने सबैभन्दा पहिला त हामीले एक्स माइनस वान वाइ ल्याउन सकिन्छ कि सकिन्न? सकिन्छ। जस्तै यो एक्स भयो, यसमा यो वाइ घटायो भने तपाईँ के आउँछ? एक्स माइनस वाइ आउँछ। यसमा यो माइनस गऱ्यो भने मतलब सी वानमा सी टू माइनस गऱ्यो भने तपाईँको एक्स माइनस वाइ आउँछ। त्यसै गरी फेरि तपाईँको अब वाइ माइनस जेड निकाल्न छ भने तपाईँको फेरि यो वाइमा यो जेड यताले माइनस गऱ्यो भने फेरि तपाईँको C two minus C three गर्न पर्ने रहेछ है त। भनेपछि तपाईँले यहाँ लेख्दा पनि त्यही गर्नु, सी वान निकाल्न छ भने C one minus C two गर्नु, C one minus C two गर्नु तपाईँको वाइ माइनस जेड आउँछ। त्यसै गरी फेरि सी टू निकाल्न छ भने फेरि C two minus C three गर्नु। अघि मैले जे गर्थ्यो अहिले पनि मैले डेट टू त्यही गरिरहेको छु। यहाँ अघि मैले जे गर्थ्यो अहिले मैले डेट टू त्यही गरेको छु। हेर जस्ट अघि चाहिँ मैले यो गरेपछि जस्ट मसँग सबै जिरो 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 आएको थियो। यहाँ चाहिँ तपाईँ देख्नुभएको छ नि, यहाँ यो चाहिँ क्युबमा खोलेको थियो है त। यहाँ चाहिँ फेरि ए माइनस बी मात्रै डाइरेक्ट थियो। अब अहिले पनि लगभग लगभग सेम त्यस्तै नै हो, हल्का सा डिफ्रेन्ट हुन्छ। जस्तो कि हेर्नु तपाईँले फर्स्टमा चाहिँ यो सी वान माइनस सी भनेको सी टू भनेको सी वान यो सी टू यो, मतलब 1 minus 1 x square minus y square है त। यो यता आएको है हामीसँग, फेरि x cube minus y cube हामीसँग। यो तपाईँको के भयो? सी वान माइनस सी टू भयो। अब C two minus C three गर्न पऱ्यो, योबाट यो घटाउनु पऱ्यो हामीसँग, वान माइनस वान गर्न पऱ्यो। यो फेरि तपाईँको y square minus z square गर्न पऱ्यो, अर्को चाहिँ y cube minus z cube गर्न पऱ्यो। यसरी पछाडिको जस्ताको त्यस्तै तपाईँले यहाँ सारिदिनु होला। यसरी यति सारेपछि अब हामीले के गर्नुपर्छ भने यो तपाईँको चाहिँ यहाँ जिरोको जिरो भयो। यो चाहिँ हाम्रो केमा भयो भने फर्मुलामा भयो। के को फर्मुला भयो? यो तपाईँको चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला। तपाईँलाई थाहा छ नि यो ए स्क्वायर माइनस बी स्क्वायर हिजो तपाईँलाई सिकाइसकेको छु। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो? ए प्लस बी हो, ए माइनस बी हो हामीसँग। यहाँ त्यस्तै खोल्नु होला। यो ए स्क्वायर माइनस बी स्क्वायरमा छ भनेपछि तपाईँको के हुन्छ? ए प्लस बी हुन्छ, अर्को ए माइनस बी हुन्छ। सरी, यहाँ फेरि एक्स एक्स वाइ लेखेको छ र मैले एबी लेखेको छु, सरी। यहाँ तपाईँको के लेख्छ भने एक्स प्लस है, एक्स प्लस वाइ, अर्को एक्स माइनस वाइ लेख्न पर्छ। यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ ए मैले एबी लेख्दैछु ल है त, दिमाग राख्नु। तपाईँको चाहिँ यो चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला छ हामीसँग, त्यसको हिसाबमा हामीले यहाँ पनि खोल्न पर्छ। अब a plus b a minus b गर्न पऱ्यो भने तपाईँको यहाँ के हुन्छ भने एक्स प्लस वाइ हुन्छ एउटा चाहिँ, अर्को चाहिँ एक्स माइनस वाइ हुन्छ, ए प्लस बी माइनस जस्तो। फेरि यो चाहिँ केमा छ? फेरि तपाईँको क्युबमा छ। क्युबको फर्मुला चाहिँ के हुन्छ? ए क्युब माइनस बी क्युबको फर्मुला के हुन्छ थाहा छ नि, ए माइनस बी हुन्छ, फेरि a square plus ab plus के हुन्छ अरे बी स्क्वायर हुन्छ। यो फर्मुला बुझ्नुपर्छ हामीसँग। हेर अब यहाँ त्यसमा खोल्नु भए पनि तपाईँको ए माइनस बी भनेको एक्स माइनस वाइ हुने भयो हामीसँग। त्यसपछि फेरि ए स्क्वायर भनेको एक्सको स्क्वायर गर्न पऱ्यो, प्लस एबी भनेको एक्स वाइ गर्न पऱ्यो, र त्यसपछि बी स्क्वायर भनेको वाइ स्क्वायर गर्न पऱ्यो। यसरी यो तपाईँको के भयो? यसको भयो। अब यता जाऊँ, वानमा वान घटायो, यो पनि जिरो भयो। यो ए स्क्वायर माइनस बी स्क्वायरमा छ, यो पनि के हुन्छ? यो पनि वाइ प्लस जेड हुन्छ, वाइ माइनस जेड हुन्छ है। ए प्लस बी ए माइनस बीको कस। अब फेरि यो फेरि केमा छ? सेम यो जस्तो खोल्नु, यहाँ पनि वाइ माइनस जेड गर्नु होला, यहाँ पनि y square plus y z plus z square गर्नु होला। लास्टमा जस्ताको त्यस्तै तपाईँ यहाँ सारिदिनु यसरी। यति गरेपछि फेरि तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँको यहाँ कमन लिन मिल्छ कि मिल्दैन हेर्ने एकचोटि। कमन लिन मिल्छ। सी वानमा चाहिँ के कमन लिन मिल्छ भने यहाँ हेऱ्यो भने x minus y, x minus y यहाँ कमन यो आयो। यहाँ चाहिँ के, यहाँ सी टूमा चाहिँ के कमन लिन मिल्छ भने फेरि तपाईँको y minus z, y minus z common छ। त्यो भएर चाहिँ अब यहाँ के लिनुपर्छ भने अब टेकिङ कमन भनेर लेख्नुपर्छ। ल, टेकिङ कमन है त, एक्स माइनस है, एक्स माइनस वाइ यहाँबाट चाहिँ एन्ड आएको चाहिँ के छ यहाँ फेरि वाइ माइनस जेड लिन पऱ्यो। कहाँबाट? फ्रम सी वानबाट र सी टूबाट। सी वानबाट चाहिँ एक्स माइनस वाइ, सी टूबाट चाहिँ वाइ माइनस जेड कमन लिन पऱ्यो। कमन लियो भने अब हामीले के गर्न सकिन्छ भने सबैभन्दा पहिला तपाईँ यहाँ चाहिँ एक्स माइनस वाइ हुन्छ, वाइ माइनस तपाईँ यहाँ जेड हुन्छ है त। यो हामीले यहाँ अगाडि लेख्न पायो। र पछाडिपट्टि हामीले हेऱ्यो भने यो जिरोको जिरो हुन्छ, एक्स माइनस वाइ यहाँ गयो, यहाँ के बाँकी रह्यो?
एक्स प्लस वाइ बाँकी रह्यो। अब यहाँ पनि एक्स माइनस why common गइसकेको छ, यहाँ के बाँकी रहन्छ? X square plus x y plus y square बाँकी रह्यो। अब यहाँ जाऊँ फेरि, जिरोको जिरो भयो, यहाँ वाइ माइनस जेड कमन गइसकेको छ, यहाँ के बाँकी रह्यो? वाइ प्लस जेड बाँकी रह्यो। यहाँ पनि कमन गइसकेको छ, यो मात्रै बाँकी रह्यो, y square plus y z plus यहाँ जेड स्क्वायर बाँकी रह्यो, वान जेड स्क्वायर जेड क्युब गर्नु तपाईँको यसरी। यति गरेपछि फेरि तपाईँले के गर्न सक्नुहुन्छ भने फेरि पनि तपाईँले यहाँ एक्सपान्ड गर्न सक्नुहुन्छ है त। जसरी अघि मैले एक्सपान्ड गरेको थिएँ नि, अघि मैले कहाँबाट एक्सपान्ड गरेको थिएँ तपाईँलाई थाहा होला खै। अघि भर्खर मैले यस्तो जिरो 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 लियो भने जिरै हुन्छ कि, ठ्याक्क वान लिएर एक्सपान्ड गर्थेँ। यहाँ पनि तपाईँले त्यही गर्न सक्नुहुन्छ। जस्तै यहाँ पनि जिरो जिरो गर्दा मैले वानबाट खोलेको होइन एक्सपान्ड, यहाँ पनि सेम त्यही गर्नु यहाँ पनि है त। लगभग लगभग सबै क्वेसन एउटा तरिका छ कि तपाईँ बुझ्नु पऱ्यो, अलिकति दिमाग लगाउन सक्नु पऱ्यो, आफ्नो पनि ट्रिक लगाउन जान्नुपर्छ। यहाँ चाहिँ के छ? X minus y, y minus z भयो हामीसँग है त। हेर, आफ्नो पनि हल्का छ लजिक लगाउन जान्नुपर्छ यहाँ क्वेसनमा चाहिँ। हेर, अब यो वानको यहाँ तपाईँले वान लिनु होला। अब यो वान लियो भने यसको सिधा सिधा लिन पाइन्न, सिधा सिधा नलियो भने मसँग यो बाँकी रहन्छ, यहाँ चाहिँ एक्स प्लस वाइ बाँकी रहन्छ, यहाँ x square plus x y plus यहाँ चाहिँ वाइ स्क्वायर बाँकी रहन्छ। यतापट्टि तपाईँको के बाँकी रहन्छ भने y minus y plus z बाँकी रहन्छ, यो y square y z plus z square भयो भने यति बाँकी रह्यो। अब तपाईँले भन्दा आन्सर त आएन हामीसँग त है त। हेर, एन्सर चाहिँ के आउने हो? यो दुइटा चाहिँ आइसकेको छ, अब यो र यो पछाडिको आउनु मात्रै बाँकी छ। अब कसरी आउँछ त? अब एन्सर त आएन भन्दा फेरि तपाईँले केही पनि आत्तिनु पर्दैन, आफ्नो रुल्स अनुसार गर्दै जानु, हिसाब मिल्छ जसरी पनि है त। आफ्नो रुल्स अनुसार ठ्याक्कै खोल्दै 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 जानु, एन्सर जसरी मिलिहाल्छ। अब हामी के गर्न सकिन्छ भने यो ल, अब मैले यहाँ खोल्न पऱ्यो, के खोल्न पऱ्यो भने यो एक्सले के सबलाई इन्टु गरौँ, फेरि वाइले पनि सबलाई इन्टु गरौँ है त। एक्सले वाइ स्क्वायरलाई गर्दा यहाँ एक्स वाइ स्क्वायर भयो, एक्सले वाइ जेडलाई गर्दा प्लस एक्स वाइ जेड भयो, एक्सले जेड स्क्वायरलाई गर्दा प्लस एक्स जेड स्क्वायर भयो। यो एक्सको पालो भ्यायो, अब वाइको पालो फेरि है त। पालै पालै गर्ने नातिको गर्ने मजाले मिलिहाल्छ। वाइले वाइ स्क्वायरलाई गर्दा प्लस वाइ क्युब हुन्छ, यहाँ एउटा भयो, यहाँ दुईवटा भयो, यो पनि प्लस यो पनि प्लस है त। वाइले फेरि प्लस वाइ जेडलाई गर्दा प्लस हुन्छ, एउटा वाइ एउटा वाइ गर्दा कति भयो यहाँ चाहिँ दुईवटा वाइ भयो र जेड भयो। फेरि वाइले फेरि जेड स्क्वायरलाई गर्दा प्लस वाइ यहाँ जेड स्क्वायर भयो। यसको पालो भ्याएको अरे। अब तलदेखि माथि जाँदा, तलदेखि माथि जाँदा के सबको सब माइनस हुन्छ है, हेर्नु, सब माइनस लेख्नुपर्छ। अब फर्स्टमा वाइको पालो, वाइले एक्स स्क्वायरलाई गर्दा एक्स स्क्वायर वाइ, फेरि माइनस गर्नु है फेरि, किनकि अगाडिको माइनसले पछाडिको प्लसलाई सब माइनस गरिदिन्छ। वाइले फेरि एक्स वाइलाई गर्दा फेरि यहाँ चाहिँ एक्स एउटा भयो, वाइ र वाइ कति हुन्छ यहाँ तपाईँको चाहिँ वाइ स्क्वायर भयो। फेरि वाइले फेरि वाइ क्युबलाई गर्दा फेरि माइनस नै हुन्छ, वाइ यहाँ वाइ दुईवटा गर्दा यहाँ कति आउँछ भने फेरि तपाईँको यहाँ वाइ क्युब आयो। त्यसै गरी फेरि वाइको पालो भ्यायो, अब जेडको पालो फेरि तपाईँको माइनस गर्नु होला। जेडले एक्स स्क्वायरलाई गर्दा एक्स स्क्वायर जेड भयो, फेरि माइनस गर्नु होला। जेडले एक्स वाइलाई गर्दा फेरि एक्स वाइ र जेड भइहाल्यो। जेडले फेरि वाइ स्क्वायरलाई गर्दा फेरि माइनस वाइ स्क्वायर तपाईँको यहाँ जेड भयो। यति गरेपछि अब हामीले के गर्न पर्छ भने अब हामीले यहाँ गर्न पर्छ फेरि तपाईँको कुन कुन काटिन्छ कुन कुन काटिन्न त्यो हामीले छुट्याउनु पर्यो। प्लस माइनस छ, सेम सेम छ भने काटिन्छ। जस्तो कि एक्स वाइ स्क्वायर अर्को यस्तो खालको छ त माइनसमा छ, यो प्लसमा छ, यो केमा छ माइनसमा छ, सेम होइन, एक्सको एक्स वाइको वाइ स्क्वायरको चाहिँ यो माइनसमा यो प्लसमा छ भने यो हाम्रो काट्न पाए यसरी। त्यसै गरी फेरि एक्स वाइ जेड प्लसमा यो एक्स वाइ जेड माइनसमा यो पनि हाम्रो यसरी काट्न पायो। ध्यानले गर्नु, ध्यानले सुस्त सुस्त गर्नु। फेरि एक्स जेड स्क्वायर प्लसमा अर्को एक्स जेड स्क्वायर यहाँ प्लसमा कुनै छ त? एक्स जेड स्क्वायर प्लसमा छ त? छैन, यो छोडिदिनु। यो वाइ क्युब प्लसमा यो वाइ क्युब केमा माइनसमा भनेपछि यो पनि हाम्रो काट्न पायो। जुन जुन काटिन्छ त्यो काट्नुकै, जुन काटिन्न त्यो तपाईँले छोडिदिनु होला। वाइ स्क्वायर जेड, यो वाइ स्क्वायर जेड प्लसमा छ, यो वाइ स्क्वायर जेड केमा छ भने माइनसमा छ, यो पनि मैले काटिदिएँ यसरी है त। अब त्यसपछि कुन बाँकी रह्यो भने तपाईँको फेरि वाइ जेड स्क्वायर कति बाँकी छ यहाँ? वाइ जेड स्क्वायर छ? छैन। एक्स स्क्वायर वाइ छैन। अब कुन कुन बाँकी रह्यो? बाँकी रहेको तपाईँ सबै यहाँ लेखिदिनु होला। जस्तो कि मसँग यहाँ के बाँकी रह्यो भने यहाँ मसँग बाँकी रह्यो एक्स जेड स्क्वायर बाँकी रह्यो, यहाँ मसँग बाँकी रह्यो प्लस वाइ जेड स्क्वायर बाँकी रह्यो, यहाँ मसँग यो बाँकी रह्यो फेरि माइनस एक्स स्क्वायर वाइ बाँकी रह्यो, यहाँ मसँग यो बाँकी रह्यो फेरि माइनस एक्स स्क्वायर जेड बाँकी रह्यो। यति चारवटा मात्रै बाँकी रह्यो। फेरि तपाईँलाई भन्ला एन्सर कहाँ मिलेको छ त भन्दा फेरि एन्सर मिल्छ, आत्तिनु पर्ने कुरा छैन यहाँ पनि अझै पनि। अब कसरी गर्न सकिन्छ यसपछि भने तपाईँले के फेरि पनि एक्स माइनस वाइ वाइ माइनस जेड गर्नु होला। अब यहाँ के लगभग लगभग सेम सेम कुन छ त भने तपाईँको चाहिँ यो एक्स जेड स्क्वायर र एक्स वाइ स्क्वायर जेड यो लगभग लगभग सेम छ, किन अब यहाँ पनि एक्स जेड छ, यहाँ पनि एक्स जेड छ भने यो दुईवटा सेम एकपट्टि गरिदिनु। जस्तो कि तपाईँ यहाँ राख्नु होला है, यो एक्स जेड स्क्वायर जस्तो त्यस्तो राख्नु होला, यसलाई यता गरिदिनु, यो माइनस छ करे माइनस तपाईँको के हुन्छ एक्स जेड स्क्वायर, किनभने यो दुईवटा दुईवटा सेम सेम गऱ्यो भने बल्ल हिसाब गर्न मिल्छ, कमन पनि लिन मिल्छ क्या। अब चाहिँ यहाँबाट चाहिँ यो पछाडिको चाहिँ जस्तो छ सानो, फेरि यहाँ वाइ प्लसको प्लस, वाइ जेड स्क्वायरको वाइ जेड स्क्वायर, माइनसको माइनस, एक्स वाइ स्क्वायरको वाइको वाइ, यसरी तपाईँले यो चाहिँ छुट्टै गरिदिनु। तपाईँले यहाँसम्म बुझ्नु भएको छ होला होइन है। यो एक्स जेड एकपट्टि गरेको, अब यो दुईवटामा सल्भ गर्नु, यो दुईवटा सल्भ गर्नु तपाईँले अब कति कति आउँछ त तपाईँको फेरि है त। ल हेरौँ, भर्खर एकछिन। ल यसपछि अब हामीले के गर्न सकिन्छ भने यसपछि अब हामीले के ठ्याक्कै हेर ठ्याक्कै यो माथिको भयो कि म ठ्याक्कै यसको तलपट्टि जान्छु ताकि तपाईँलाई कन्फ्युज नहोस् भने। तर यसपछि तपाईँ के गर्न सक्नुहुन्छ भने ठ्याक्कै म ठ्याक्कै ल यहाँ सुरु गर्छु। ल अब यसपछि हामीले के गर्न सकिन्छ, यहाँ तपाईँको चाहिँ एक्स माइनस वाइको वाइ भनौँ, वाइ जेडको वाइ जेडै लेख्नु तपाईँ पनि यो अगाडिको भइहाल्यो। अब यो पछाडिको जो चारवटा छ नि त्यसमा तपाईँको सुरुको दुईवटामा तपाईँ हेर्दा यहाँ कमन लिन मिल्छ। यहाँ एउटा एक्स, यहाँ दुईवटा एक्स छ भने है त, यहाँ तपाईँले एउटा एक्स कमन लिनु है त। यहाँ एउटा एक्स, यहाँ दुईवटा एक्स छ भने एउटा एक्स कमन गयो। यहाँ दुईवटा जेड, यहाँ एउटा जेड छ भने जेड पनि कमन गयो है त। भएपछि मसँग के छ नि, यहाँ दुईवटा एक्स, एउटा एक्स थियो कि एक्स त अगाडि गइसक्यो, यहाँ दुईवटा जेड थियो, एउटा जेड गइसक्यो, यहाँ के बाँकी रह्यो, एउटा जेड मात्रै बाँकी रह्यो। यहाँ तपाईँको दुईवटा एक्स थियो, एउटा एक्स यहाँ गइसक्यो, यहाँ के बाँकी रह्यो, एउटा एक्स बाँकी रह्यो। यहाँ एउटा वाइ जेड थियो, एउटा वाइ जेड यहाँ कमन गइसक्यो भने चाहिँ यहाँ तपाईँको बस यति भयो है त। एक्स जेड कमन आएपछि यहाँ अगाडि जेड बाँकी रह्यो, पछाडि एक्स बाँकी रह्यो। प्लसको प्लस गर्नु फेरि यहाँ तपाईँको के छ भने फेरि वाइ वाइ कमन रहेछ, वाइ कमन लिनु होला, पछाडि जस्ता त्यसो सार्नु फेरि यो पनि Z square minus X square. फेरि तपाईँले भन्नु अहिले पनि मिलेन भन्ला, अहिले पनि मिलेको छैन, किनभने अहिले पनि हाम्रो फर्मुला खोल्न बाँकी छ। अब कुन फर्मुलामा छ भने यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। अब यसलाई फेरि फर्मुला खोल्न पऱ्यो है त। यो अगाडिको जस्ता त्यस्तो सार्नु अहिले पनि यसरी यहाँ के पनि आत्तिनु पऱ्यो, सुस्तो सुस्तै गरेर चाहिँ मिलिहाल्छ। हेर अब यो पनि यस्तो राख्नु, एक्स जेडको एक्स जेड नै राख्नु होला, यो जेड माइनस एक्सको जेड माइनस एक्स नै राख्नु होला, प्लसको प्लस, वाइको वाइ। यो चाहिँ तपाईँको केमा भयो, फर्मुलामा भयो। कुन फर्मुला भयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भयो। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भनेको A plus B, A minus B हो भने चाहिँ तपाईँको ए प्लस बी भयो एउटा, अर्को चाहिँ ए माइनस बी भयो हामीसँग। यति गरेपछि अब बल्ल हामीले के गर्न सकिन्छ भने अब बल्ल हामीले यहाँ चाहिँ कमन लिन मिल्छ। कसरी कमन लिन मिल्छ भनेर त भन्दा फेरि तपाईँले यो बिचमा प्लस माइनस छुट्टाएको छ करे, यो अगाडिको जेड माइनस एक्स पछाडिको जेड माइनस एक्स, यो के आयो भने कमन आयो। कमन आएपछि अगाडि जेड माइनस एक्स लिन पायो है त, यसको र यसको कमन अगाडि लिन पायो। अब मसँग यहाँ के बाँकी रहन्छ भने यहाँ के बाँकी रह्यो भने चाहिँ मसँग एक्स र जेड बाँकी रह्यो, प्लसको प्लस, पछाडि के बाँकी रह्यो, पछाडि मसँग वाइ जेड प्लस एक्स मात्रै बाँकी रह्यो है त मसँग, किनभने यो चाहिँ कमन मैले अगाडि लेखिसकेको छ भने हामी त हामीसँग। अब यसपछि के गर्न सक्नुहुन्छ भने एक्स माइनस वाइ हाम्रो मिलिसकेको छ, वाइ माइनस जेड पनि मिलिसकेको छ, जेड माइनस एक्स पनि हाम्रो मिलिसकेको छ। अब यो चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ भने एक्स जेडको एक्स जेड नै भयो हामीसँग, प्लसको प्लस, वाइले एलाई इन्टु गर्दा के हुन्छ यहाँ वाइ जेड नै भयो हामीसँग, वाइले एक्सलाई गर्दा फेरि के हुन्छ एक्स वाइ हुन्छ। हाम्रो एन्सर आउनुपर्ने भनेको यति नै हो। तपाईँ देखाइदिन्छु है ल, तपाईँ सक्नुहुन्छ। यी हेर, एक्स वाइको एक्स वाइ, वाइ जेडको वाइ जेड, जेड माइनस एक्सको जेड माइनस चाहिँ यहाँ एक्स वाइ प्लसमा छ, एक्स वाइ प्लसमै छ करे, वाइ जेड प्लसमा छ, वाइ जेड प्लसमा छ, जेड एक्समा जेड एक्स र एक्स जेड एउटै हो। यसरी हामीसँग हिसाब के गर्न सकिन्छ तपाईँले सल्भ गरेर यसलाई चाहिँ प्रुभ गर्न सक्नुहुन्छ। के पनि छैन हेर, तपाईँले चाहिँ लगभग लगभग हाम्रो आधाभन्दा धेरै प्रोसेसहरू त हामी सेम तरिकाले सल्भ गर्ने गर्छ करे। अनि लास्टमा आएपछि है, लास्टमा आएपछि हेर यो यसमा आएपछि यो वान लिएपछि जो हामीले लास्टमा वान लिएपछि सिधा सिधा जो छाडिन्छ नि, सिधा सिधा लिन पाइन्न। त्यसपछि यसपछि तपाईँ के गर्ने त्यो बुझ्नुपर्छ। यसपछि तपाईँले आत्तिरे यति लामो भयो के गर्ने भनेर तर्सिने कुरा भने चार्ट आयो, इन्टु गरेर राख्नु, इन्टु गरेर आउँछ, कुन कुन काटिन्छ कुन कुन काटिन्न, नकाटेको तपाईँ जहिले पनि यसपछि सेम सेम चाहिँ एकपट्टि राखेर सेम नभएको एकपट्टि राखेर तपाईँले मिल्छ कि फर्मुला खोल्न मिल्छ कि खोलेर गर्नुभयो। सो अघि पनि ठ्याक्कै मैले वान लिँदा के गर्थ्यो, अघि चाहिँ मैले वान लिँदा चाहिँ के भएको थियो तपाईँ थाहा छ नि। अघि चाहिँ मैले वान लिँदा चाहिँ तपाईँको कसरी आएको थियो भने अघि चाहिँ मैले वान लिँदा चाहिँ तपाईँको दिनुभएको छ नि, वान लिँदा चाहिँ तपाईँको अघि चाहिँ ठ्याक्कै यति मात्रै आएको थियो, अरू सबै काट्यो त ठ्याक्कै काटी चारवटा मात्रै आएको थियो, सजिलो भएको थियो तपाईँलाई। यहाँ फेरि तपाईँको स्क्वायर पट्टि स्क्वायर एकपट्टि गरेर ठ्याक्कै आएको थियो। तर अहिले चाहिँ के भएको छ भने अहिले चाहिँ तपाईँको चाहिँ फेरि अलि लामो नै आयो। फेरि वान लिएपछि तपाईँको के हुन्छ भने अलि लामो प्रोसेस आयो। लामो प्रोसेस आएपछि लामोको लामै तरिका गर्नु। फेरि कुन कुन काटिन्छ, कुन कुन प्लस माइनस चाहिँ एकदम सही तरिका राख्ने। प्लस माइनस तपाईँले बिगार्नु भने हिसाब जान्छ फेरि। यस्तो बुझ्नु, यो माथिबाट तपाईँले तल इन्टु गर्दा पालै पालो यो एक्सले सबलाई, वाइले पनि सबलाई इन्टु गर्दा सबै प्लसमा हुन्छ है। तलदेखि माथि जाँदा फेरि तपाईँको के हुन्छ भने यो सब प्लस छ भने तलको माइनसले फेरि माथिको इन्टु गर्दा सब माइनस गरिदिन्छ। र त्यसरी कुन कुन काटिन्छ सेम सेम भएको, कुन कुन काटिन्न, त्यो चाहिँ तपाईँले छुट्याउनु पर्ने हुन्छ है त। यसरी गरेपछि बल्ल त्यसपछि तपाईँहरूले कुन कुन सेम छ, सेम सेम एकपट्टि, सेम सेम नभएको एकपट्टि राखेपछि फर्मुला खोल्नु मिल्ने फर्मुला खोलिदिनु होला, कमन लिनु मिल्दै कमन लिनु होला। त्यसपछि तपाईँलाई सल्भ गर्न सक्नुहुन्छ। हेर, के पनि छैन, यो हिसाब तपाईँ हेर्दा चाहिँ गाह्रो जस्तो देखिन्छ।